2026को वर्ल्ड कप यति धेरै अनप्रेडिक्टेबल भइरहेछ। बिग हाउसहरू डिसपोइन्ट गरिरहेछन्, अन्डरडग टिमहरूले सरप्राइज गरिरहेछन्, सक गरिरहेछन्। ब्राजिललाई नर्वेले आउट गराइदिइसक्यो। इङ्ल्यान्ड भर्सेस मेक्सिकोमा इङ्ल्यान्डले क्रेजी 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 तहल्कै मचाइदियो के। यदि तिमीहरूले यो दुईवटा म्याच मिस गर्यौ भने आफूलाई football fans, I am the football fans भन्न लाज लाग्नुपर्छ कि, पाप लाग्छ तिमीहरूलाई। यस्तो बबाल night, one of the best night of football। सबैभन्दा पहिला मैले ब्राजिल भर्सेस नर्वेको कुरा गर्छु। यो म्याचको ट्याक्टिकल बारेमा कुरा गर्नुभन्दा पनि पहिला होइन, सबैभन्दा पहिला मैले त्यो पेनाल्टी इन्सिडेन्टको बारेमा कुरा गर्छु। भिनिसियस junior, you are the main man, you are the fucking main man। Real मड्रिडको लागि पनि पेनाल्टी हानेको छ, मिस गरेको पनि छ है, त्यो नि म मान्छु, मिस गरेको पनि छ। तर बिगेस्ट स्टेजमा you are the main player, you are the best player, one of the best player in the world, ब्राजिलको लागि बेस्ट प्लेयर। यस्तो टाइममा स्टेप अप गर्नुपर्ने ठाउँमा गुमारेसलाई पेनाल्टी दियो। पछि चाहिँ कुरा आयो होइन, गुमारेसको पेनाल्टी क्यापिटलाइज गर्ने जुन रेट छ नि, भिनिसियस जुनियरभन्दा बढी छ, त्यही भएर चाहिँ गुमारेसलाई दिएको, यस्तो यस्तो कुरा आइरहेको थियो होइन। वर्ल्ड कप हो कि स्ट्याट्समा कुरा हुँदैन। कहिलेकाहीँ ठुल्ठुलो प्लेयरहरूले, इम्पोर्टेन्ट प्लेयरहरूले स्टेप अप गर्नुपर्छ कि टिमको मोरालको लागि पनि। यदि आज भिनिसियस जुनियरले त्यो पेनाल्टी आफैले लिएर स्कोर गरिदिएको भए भिनिसियस जुनियर उसको आफ्नो कन्फिडेन्स पनि बढ्थ्यो। के थाहा, अर्को गोल पनि हान्न सक्थ्यो भिनिसियसले, कन्फिडेन्स बुस्ट पनि हुन्थ्यो र ब्राजिल एज अ होल टिमको पनि मोराल बुस्ट हुन सक्थ्यो कि ए दानवहरूसँग त हामीले है गोल त हान्यौँ है, हामी सेक्योर छौँ, अझै हामीले अर्को गोल हान्न सक्छौँ कि, अझै राम्रो खेलौँ, अझै अर्को पेनाल्टी जित्न सक्छौँ कि, फाउल जित्न सक्छौँ कि, सेट पिसमा केही राम्रो गर्न सक्छौँ कि, अझै काउन्टर अट्याकमा दामी गर्न सक्छौँ भने कि यस्तो कन्फिडेन्स बिल्ड हुन्थ्यो कि। तर त्यो एउटा डिसिजनले गर्दाखेरि पुरा टिमको मोराल डाउन गरिदियो। फेरि अर्को कुरा के हो भन्दाखेरि यदि गुमारेसले त्यो पेनाल्टी मिस नगरेको भए फेरि ब्राजिलले कमब्याक पनि हुन सक्थ्यो, यो रिजल्ट अर्कै पनि हुन सक्थ्यो। बट हामीलाई यहाँ फुटबल हो, what इफको कुरा गर्दैनौँ कि नकआउट म्याचेसहरूमा every decision, every moment, every single fucking second matter गर्छ। जुन टिमले आफूले पाएको एभ्री चान्सेसहरू, लाइक हाफ चान्सेस हो, फुल चान्सेस होस्, एभ्री चान्सेसहरू क्यापिटलाइज गर्यो भने त मात्रै नकआउटमा अगाडि बढ्न सक्छ कि। एकदमै धेरै क्लिनिकल हुनुपर्छ। यदि क्लिनिकल भएन भने आज ब्राजिलको जस्तो हालत हुन्छ। ब्राजिलको एक्सजी 2को एक्सजी छ कि, एक्सपेक्टेड गोल उनीहरूको दुईभन्दा बढी छ। फर्स्ट हाफमा नि चान्स बनाएको हो ब्राजिलले, तर नर्वेको गोलकिपर नाइल्यान्ड वर्ल्ड क्लास पर्फर्मेन्स दियो कि, one of the best performance in यो पुरा होल वर्ल्ड कप टुर्नामेन्ट। त्यति क्रेजी क्रेजी सेभ गरिरहेछ, ओन गोल पनि बचाइरहेछ, आफ्नो इन्स्टिङ्क्ट देखाइरहेछ, ब्याङ्गरहरू सेभ गरिरहेछ, ए सेट पिसहरूलाई सेभ गरिरहेछ, डिफेन्ड गरिरहेछ। यति दामी पर्फर्मेन्स दियो। आज यदि यो किपर नाइल्यान्ड नभएको भए सायद स्कोर लाइन डिफ्रेन्ट हुन सक्थ्यो। तर ब्राजिलको तारिफ गरेर, ब्राजिललाई गाली गरेर फेरि मैले नर्वेको त्यो क्रेडिट खोज्न चाहेको होइन है। Norway deserve to win, they deserve, they win है। एभ्री क्रेडिट जान्छ अर्लिङ हल्यान्डको लागि र नर्वेको फुल टिमको लागि। योभन्दा पहिला क्लब फुटबलमा खेल्दाखेरि अर्लिङ हल्यान्डलाई प्राय मान्छेहरूले रेट गर्दैन थियो कि, जुन लेभलमा किलियन एम्बापेलाई रेट गरिन्छ नि, त्यो लेभलमा अर्लिङ हल्यान्डलाई रेट गरिन्थेन। He is a like ghost player भनिन्थ्यो, बिग म्याचेसहरूमा स्टेप अप गर्दैन, घोस्ट गर्छ, यस्तो यस्तो कुराहरू थियो, गर्थ्यो पनि है। तर योपालिको वर्ल्ड कपमा अर्लिङ हल्यान्डले सो गरिसकेको छ कि every goal, like 90-95% of goal एक्लै सिङ्गल ह्यान्डेडली हानेको छ। किलियन एम्बापे पुरा फ्रान्स है सुपर पावरको टिममा छ। मेसी, बुढो मेसी, मेसी त अब कुरा नगरौँ होइन, मेसी, ह्यारी केन जो चाहिँ इङ्ल्यान्डमा खेलिरहेछ, उनीहरूसँग टो टु टो टो टु टो हुन्छ नि, गोल्डन बुट रेसमा गइरहेछ कि। This is so crazy, single handedly carry गरेको छ ग्रुप स्टेजदेखि नकआउटसम्म। It is the biggest achievement के, one of the biggest achievement for any footballer जो चाहिँ नर्वेमा खेलिरहेछ र आफ्नो कन्ट्रीलाई क्वार्टर फाइनलमा, वर्ल्ड कपको क्वार्टर फाइनलमा, लाइक दुई तिन डिकेडपछि वर्ल्ड कपको म्यापमा ल्याएको छ कि single handedly. So all due respect to Erling Haaland। आज चाहिँ खासमा ट्याक्टिकल्ली भन्नुपर्दा खासै त्यस्तो केही पनि थिएन, बट ब्राजिललाई हराउनुको लागि सबैभन्दा मेन रोल चाहिँ नर्वेको फिजिकलिटी, फिजिकल। साला यत्रो हेर्दै त्यो 5-6 फिटको मान्छेहरू तिमीहरूतिर दौडेर आएको देखेपछि त सातो पुरो त्यतिकै जान्छ नि।
एभ्री एरियल डुअल्सहरू विन गरिरहेछन्, एभ्री सेकेन्ड बल विन गरिरहेको छन्, ट्याकल्स डुअल्सहरू जितिरहेको छन्, इन्टरसेप्सनहरू काउन्टरलाई रोकिरहेको छन्। फिजिकल्ली त केही चुचा गर्नै दिएनन् के। मिडफिल्डमा यति धेरै कम्प्याक्ट भएर बसे। आज नर्वेले जितेको भनेकै उनीहरूको मिडफिल्डको कारणले गर्दा हो। अर्लिङ हल्यान्डको जुन त्यो फर्स्ट गोल थियो नि, त्यसमा त मलाई ग्याब्रियल मागालेसको लागि पिटी फिल भइरहेको थियो कि लास्टै दुःख लागिरहेको थियो। बिचराले गरोस् त गरोस् कि, त्यत्रो दानव, 5-6 फिटको दानवले जम्प गरेपछि बच्चा यसरी ग्याब्रियल म्यागालेस यता छ, हल्यान्ड यता छ कि त्यो गोल कसरी रोक्न सक्छ यार? हाइटै पुग्दैन सेट पिसमा, त्यही त मस्ट एडभान्टेज छ कि। तर सेकेन्ड गोल एडब्लुएमको जुन त्यो एट्याक स्कोप हुन्छ नि, त्यसले ताकी ताकी लाइक ताकी ताकी त्यो ठ्याक्कै पिन पोइन्टमा ताकेर गोल छिराएको छ। सेकेन्ड गोल त झन् अझै बबालै थियो कि। So congratulation to Norway, you deserve every flowers. अनि main man Erling Haaland, you deserve respect bro, respect है। यदि यो प्लेयरले बिग टक बिग टिमहरूसँग खेलेको भए, उनीहरूको टिमबाट खेलेको भए आज Erling Haaland is different beast हुन्थ्यो कि, डिफ्रेन्ट बिस्ट। तर अब अर्को म्याचको कुरा गरौँ, the best match I have seen this year, not World Cup tournament, यो पुरा होल सिजनभरि। फुटबलिङ टर्ममा चाहिँ त्यति खतरनाक यो म्याच नथ्यो होला होइन। लाइक फुटबलिङ टर्ममा प्योर कुरा गर्नुपर्छ भने युसिएलको सेमिफाइनलको first leg Bayern versus PSG, that is best match. तर केओटिक होइन, एज अ त्यो होस्टाइल इन्भाइरोमेन्ट, केओस, म्याचको इन्टेन्सिटी, स्टोरी, एभ्रिथिङ त्यो सबै पाइलअप गऱ्यौँ भने this match has to be the best match के। यो म्याचमा के चाहिँ थिएन भन न, स्टोरी थियो मेक्सिको, स्टोरी थियो इङ्ल्यान्डको। इङ्ल्यान्डलाई के भन्दा थियो भन्दा पहिला यो टिमले त केही पनि गर्न सक्दैन, बिग स्टेजमा गएर क्रम्बल गरिहाल्छ, लाइक बोटलर हो, यिनीहरूसँग बोझो जिन्छ, यस्तो यस्तो टाइपको हल्लाहरू हुन्थ्यो नि त इङ्ल्यान्डको बारेमा, कसैले पनि सिरियस लिन्थेन के वर्ल्ड कपतिर। सो आज सबैलाई रङ प्रुभ गरिदिइसकेको छ। वर्ल्ड कप टुर्नामेन्टभरिकै बेस्ट होस्टाइल क्राउड चाहिँ यही म्याचमा थियो। म्याच सुरु भएको फर्स्ट मिनटदेखि लास्ट मिनटसम्म होस्टाइल क्राउडहरू कराएर कराएर यति धेरै चियर गरेको छ मेक्सिकोलाई, मेरो कानको पर्दा लाइक फट्न आँटिसकेको छ कि यति धेरै हाई त्यो कराएको छ कराएको छ, आफ्नो टिमलाई चियर गरेको छ। One of the main reason भन्यो मेक्सिकोले हार्नुको कारण के। फर्स्ट हाफ हेरौँ भने तिमीहरूले क्लोजली अब्जर्भ गऱ्यौ भने यति धेरै मतलब 80-90 हजार फ्यान्सहरूले चियर गराएछन् भने त्यो एड्रिनलिन रस हुन्छ नि, त्यो हार्मोन किक गर्छ के, मान्छेहरू आकाशमा हावामा उड्न थाल्छन् के। आज एक्ज्याक्टली मेक्सिकोले पनि त्यही गर्यो। They forget उनीहरूको अपोनेन्ट इङ्ल्यान्ड हो भनेर यति धेरै हाई इन्टेन्सिटीमा प्रेस गरेको छ। मान्छेहरू लाइक प्लेयर्सहरू है, स्पेसल्ली प्लेयर्सहरूले एउटा म्याचमा average run like average distance cover गर्छन्, एभरेज रन गर्छन्, तर आज कोही पनि एभरेज थिएन, न त इङ्ल्यान्डको प्लेयरहरू एभरेज थियो न त मेक्सिको प्लेयरहरू, सबैले एक्स्ट्रा एफोर्ट दिइरहेको थियो कि। मेक्सिकोले एक्स्ट्रा एफोर्ट लगाइरहेको थियो because they want to make happy their fans. तर आज इङ्ल्यान्डले एक्स्ट्रा पिच कभर गरिरहेको थियो किनभने मेक्सिकोले कभर गरिरहेको थियो कि। मेक्सिको इन्टेन्सिटी म्याच गर्नको लागि पनि आज इङ्ल्यान्ड एक्स्ट्रा डिस्टेन्स कभर गरिरहेको थियो। इङ्ल्यान्डले फर्स्ट हाफमा कसरी गोल हान्यो त? त्यसरी त हान्यो नि। मेक्सिकोले यति धेरै हाई प्रेस गरिरहेको थियो, हाई लाइक यति धेरै टेम्पो, उनीहरू हावामा के हावामा उडिरहेको थियो, हावामा लाइक जमिनमा त खुट्टा थिएन उनीहरूको, बिर्सिसकेको थियो कि अपोनेन्ट पनि फुटबल खेल्न आएको हो, थोरै इङ्ल्यान्डलाई रेस्पेक्ट दिउँ है भनेर उनीहरूले सोच्दै सोचेनन्, लाइक अल आउट गइदियो। फ्यान्सहरूले पनि चियर गरेर छ, चियर गरेर छ, झन् त्यो इन्टेन्सिटी पनि बढ्छ, झन् जोस आउँछ नि त मान्छेहरू त्यो गाँजा खाएर खेले जस्तो कि लाइक हावामा झम्म भएर लाइक हावा तालमा खेले जस्तो यति धेरै प्रेस गरेको छ, गरेको छ। गोल कसरी आयो? बेलिङ्गमले 2 मिनटमा 2 गोल हानिदियो, त्यही कियोसमै आएको त हो नि। फर्स्ट हाफमा यो पुरा आज म्याचभरि Mexico plays better football, but better football doesn't guarantee you win, you have to score goal to win the match. आज पर्फेक्टली त्यही भएको छ। फर्स्ट हाफमा 3 गोल आइसकेको थियो, मेक्सिकोले पनि गोल हान्यो, बेलिङ्गमले ब्याक टु ब्याक 2 मिनटमा 2 गोल हानिदियो। सेकेन्ड हाफमा गएर पनि मेक्सिकोले सेम त्यही ट्याक्टिक्स खेलिरहेको छ, हाई इन्टेन्सिटी हाई प्रेस गर्ने। फेरि अर्को हाफमा मोमेन्टम सिफ्ट हुने चिज, इङ्ल्यान्डले रेड कार्ड पाउँछ, रेड कार्ड पाए लगातार फेरि इङ्ल्यान्डले पेनाल्टी पनि पाउँछ। That was clear penalty, that was clear red card, यसमा कुनै पनि आर्ग्युमेन्ट हुनुहुन्न। ह्यारी केन स्टेप अप गर्छन्, ह्यारी केनले गोल हान्छन्। 3-1को कहानी भएको थियो। फेरि ह्यारी केनले फाउल गरिदिन्छन् मेक्सिकोको प्लेयरलाई, त्यसपछि मेक्सिकोले पेनाल्टी पाउँछ र पेनाल्टी स्कोर गर्छ। 3-2को कहानी भएको थियो। इङ्ल्यान्डलाई 54 मिनटमा रेड कार्ड मिलेको थियो, त्यसपछिको त्यो 30-40 मिनट जति पनि छ नि 10 भर्सेस 11, तर इङ्ल्यान्डको क्वालिटी यता सो गरेको they are capable of defending भन्ने कुरा आज थाहा भयो। त्यसपछिको रेड कार्ड पाइसकेपछिको जति पनि म्याच थियो नि त्यो पुरा टाइम त्यो पुरा 30-40 मिनट जति पनि थियो नि, एभ्री सेकेन्ड, एभ्री मिनट इङ्ल्यान्डको डिबक्समा खेलिरहेको छ कि म्याच खालि क्रस गरेको छ, गरेको छ। आज मेच्योर डिफेन्डिङ देखायो। इङ्ल्यान्डको यो जितमा सबैभन्दा बढी तारिफ हामीले आज बेलिङ्गम र पिकफर्डको गर्नुपर्छ। बेलिङ्गमले पुरा डिफेन्सिभली मद्दत गर्यो, एभ्री पिचमा भागेको छ, भागेको छ, भागेको छ, डट्टी प्ले गर्छ। र पिकफर्डले भने वर्ल्ड क्लास सेभ निकालेको छ, लाइक मिलिमिटर सेन्टिमिटरको बलहरूलाई सेभ गरेको छ, इन्स्टिङ्क्ट सेभहरू एभ्री सेट पिसमा डिफेन्ड गरेको छ ब्रेभ भएर। सो कुडोस टु पिकफर्ड।